पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू शाखा बन्द गर्नको लागि भन्दै नेपाल राष्ट्र बैंकमा निवेदन दिन थालेका छन्। विगतमा सम्भाव्यता अध्ययनै नगरी शाखा विस्तारमा प्रतिस्पर्धा गरेका बैंकहरूलाई अहिले ती शाखाहरू नै घाँडो भएका छन्। सञ्चालन लागत भन्दा सञ्चालन खर्च नै धेरै भएको र व्यवसाय बढाउन नसकेपछि बैंक तथा वित्तीय संस्थाहरू भने ती शाखा बन्द गर्नको लागि नेपाल राष्ट्र बैंकमा शाखा बन्द गर्नको अनुमति माग्दै हार गुहार गर्न थालेका छन्। आखिर बैंक तथा वित्तीय संस्थाहरू शाखा बन्द गर्ने अवस्थामा किन आइपुगे त? बढ्दो डिजिटलाइजेसन र अधिकांश सेवा अनलाइन मार्फत दिन थालिसकेपछि बैंकहरू शाखा बन्द गर्ने स्वीकृतिको लागि नेपाल राष्ट्र बैंक धाउन थालेका छन्। बैंक तथा वित्तीय संस्थाहरूलाई शाखा बन्द गर्नको लागि नेपाल राष्ट्र बैंकको अनुमति अर्थात् स्वीकृति चाहिन्छ। वाणिज्य बैंकहरूका शाखा मङ्सिर मसान्तसम्म देशभरि कुल 5070वटा शाखा रहेका छन्, जसमध्ये अधिकांश बैंकहरूले करिब 200वटा शाखा बन्द गर्नको लागि नेपाल राष्ट्र बैंकमा स्वीकृति मागेका छन्। नयाँ व्यवसाय बढाउन नसकिने, पुरानो असुली प्रभावित भएर कर्जा नोक्सानी बढेर नाफा प्रभावित हुँदा सञ्चालन खर्च घटाउने उपाय स्वरूप बैंकहरूले शाखा घटाउन खोजेका हुन्। उनीहरूलाई यतिखेर विगतमा शाखा विस्तारमा प्रतिस्पर्धा गरेकोमा पछुतो भने लागेको देखिन्छ। पछिल्लो 2 वर्ष यता आर्थिक गतिविधि सुस्त भई व्यवसाय बढाउन नसक्दा आम्दानी खुम्चिन थालेपछि बैंकहरू शाखा बन्द गर्न खोजिरहेका छन्। अहिलेका सबै शाखालाई निरन्तरता दिए बैंकहरूको खुद नाफा थप घट्ने निष्कर्षमा बैंकरहरूले शाखा बन्द गर्नको लागि नेपाल राष्ट्र बैंकसम्म अनुमति मागेका छन्। राष्ट्र बैंकका अधिकारीका अनुसार एउटै बैंकले 100वटासम्म शाखा बन्द गर्नको लागि अनुमति मागेको अवस्था भने देखिन्छ। बढ्दो डिजिटलाइजेसनले अधिकांश सेवा अनलाइनबाटै दिन थालेका कारण बैंक तथा वित्तीय संस्थाहरू कतिपय शाखा नचाहिने निष्कर्षमा पुगेका छन्। आवेदन दिए पनि नेपाल राष्ट्र बैंकले भने बैंक तथा वित्तीय संस्थाहरूलाई शाखा बन्द गर्न दिने गरी कुनै पनि निर्णय भने गरेको छैन। नेपाल राष्ट्र बैंकले सहरी इलाकामा नजिक नजिक रहेका बैंकका शाखाहरूलाई भने घटाउन दिने सङ्केत भने गरेको देखिन्छ। यदि राष्ट्र बैंकले बैंकहरूलाई शाखा घटाउन दिएसँगै त्यो शाखामा गरिने लागत घटेर बैंकहरूले त्यो पैसा भने डिजिटलाइजेसनमा प्रयोग गर्न सक्नेछन्।